नेपालको प्राइम मिनिस्टरले के क्षेत्रीय द्वन्द्व व्यवस्थापन गर्नको निम्ति भूमिका खेल्नै नसक्ने भन्ने हुन्छ त?
किन विश्वासै गरेनन् जनताले?
यो नव औपनिवेशिक चरित्र हो। यो जनतामा पनि कस्तो आइरहेको छ कि अफवाहवादी, गोएबल्सवादको पछाडि दौडने, कौवाले कान लग्यो भने कौवा छोपेर हिँड्ने प्रवृत्ति जनतामा पनि देखा पर्न थालेछ कतिपय सवालमा, कतिपय युवा जेनेरेसनहरूमा जसले सामाजिक सञ्जाल ह्यान्डल गर्छ त्यो पङ्क्तिमा यो एउटा कुण्ठावादी, हामीले केही गर्न सक्दैनौँ, के हामी गुलाम मात्रै हो त? के हामी थर्ड वर्ल्ड कन्ट्रीका मान्छेहरूले चाहिँ वर्ल्डको नेतृत्व गर्न नसक्ने हो त भने त्यो त चाहिँ तपाईँको चाहिँ हिंसावादी मानसिकता त्यो होइन। हिजो तपाईँको चाहिँ सांस्कृतिक साम्राज्यवादसँग नझुकेर इस्ट इन्डिया कम्पनीसँग पनि लडेर नेपाल राष्ट्र जोगाएको नेपाल राष्ट्रका वीरहरूका सन्तान हौँ अनि हामीले भारत र पाकिस्तानको द्वन्द्व व्यवस्थापन गर्न नसक्ने भन्ने हुन्छ त?
तर पत्याएनन् कसैले।
त्यस्तो त्यो होइन।
साँच्चै गरेकै हो त नेपालीले आह्वान?
पत्याउने कुरा एउटा कुरा के हो भने मान्छे जे पनि हो यो चरित्र, यो आफ्नो नेतृत्व नपत्याउने कुरा के भन्छ, यो संस्कृतमा एउटा भनाइ छ कि अक्के चेनमा दुबेन्ते त किमरे पर्वत वर्जता भन्छ कि आफ्नै घरको आँगनमा मौरीको घार छ, त्यो नदेखेर डाँडा डाँडा मह खोज्न हिँड्ने दुर्मति कुबुद्धि आजको नयाँ जेनेरेसन हामीमा देखा पर्यो। नत्र भने हामीले गर्न नसक्ने भन्ने कुरा हुन्छ र? जुन ढङ्गले के प्रधानमन्त्रीमाथि एट्याक भइरहेको छ, यो प्रधानमन्त्री मात्रै होइन, यो अर्को आयो सुरु गर्छन् के, जो पावर आउँछ त्यसलाई एट्याक गर्ने, पावर आएकोलाई सुझाव दिने, सल्लाह दिने, होइन कार्ययोजना बनाएर दिने, यसो गर उसो गर भन्ने रचनात्मक डिबेट होइन।
जो पावरमा हुन्छ।
आउँदाकै दिनबाट शपथ खाँदाबाटै चाहिँ तपाईँको यसरी शपथ खायो, यतातिर फर्केर खायो, यो बोल हो भने यो गलत चिन्तन हो। हामी करेक्सन हुनुपर्छ, इतिहासलाई साक्षी राखेर हामी कमी कमजोरीको रचना आलोचना, राम्रा पक्षको समर्थन गरेर अगाडि जाने संस्कार, यो राजनीतिक संस्कार हो, यो राजनीतिक विज्ञानको नियम पनि हो, यो द्वन्द्ववादको नियम पनि हो। यो काङ्ग्रेसका कतिपय तपाईँको चाहिँ गगन थापा मोडेलका मान्छेहरू जो विदेशी अनुचर भएर बाँचेका छन्, विदेशीहरूको इसारामा मात्रै उनीहरूले चाहिँ राजनीति गर्छन्, विदेशीको हितको निम्ति राजनीति गर्छन्, उनीहरूले राष्ट्रिय हितको निम्ति राजनीति गर्दैनन्।
शेखर कोइरालाले बोलिराख्नु भएको छ गठबन्धन तोड्नु।
अनि तिनीहरूले त यो सरकार, यो देशभक्त क्रान्तिकारी नेताको नेतृत्वको सरकारलाई ढाल्दा उनलाई फाइदा हुने, उनलाई जिम्मै त्यही ढाल्नको निम्ति भूमिका खेलाउने जिम्मा छ, मालिकले जे जिम्मा दिएको छ त्यो भूमिका यिनीहरूले काम पुरा गरिरहेको अर्थमा बुझ्नुपर्छ।
ए गगन थापा र शेखर कोइरालाले मालिकले भनेको मान्छन्
तर नेपाली काङ्ग्रेस, नेपाली शेरबहादुर अन्य पार्टीहरूको असन्तुष्टिले यो सरकार अहिले ढल्दैन। केपी ओली नेतृत्वको सरकार नै अगाडि बढ्छ, बजेट नीति कार्यक्रम पेश गरी अब बजेट आउँदैछ, देश र जनताको पक्ष समाजवाद उन्मुख बजेट निर्माण गर्ने प्रक्रियामा केपी ओली नेतृत्वको सरकार अगाडि बढिरहेको छ। हामी तर गगन थापा आफै को हो नि त, हैन?
को त्यो।
प्रधानमन्त्रीको बेडसम्मै चाहिँ बिचौलिया पुग्छन् भन्ने थाहा पाउने गगन थापा को हुन्? जनआस्थाले लेखेको समाचार भन्नुहुन्छ विगतमा भने त गगन थापा स्वयं भारतीय एम्बेसीहरू सञ्चालित भन्ने त जनआस्था साप्ताहिकले छापे कि प्रमाणपत्र हामीसँग छ। त्यसो भए गगन थापा भारतीय एजेन्ट हुन् त? प्रश्न त उहाँसँग तेर्सिन्छ नि, उहाँ बिचौलिया हो त? यदि प्रधानमन्त्रीको बेडमा बिचौलिया भएको देख्ने गगन थापाका आँखाको सच्चाइ सही हो भने, सत्ता आसक्तिको बेहोसी मुद्राबाट मूर्छित भएका आँखा होइन भने पहिला जनआस्थाले सार्वजनिक गरेको गगन थापाले, म गगन थापालाई
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीले नेकपा एमालेका युवा नेता आरसी न्यौपानेजीसँग कुरा गर्दैछौँ। आज हामी उहाँसँग विशेष त अहिलेको सरकार जुन नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा बनेको छ, तर अहिले आलोचनाको केन्द्र भने प्रधानमन्त्री जुन एमालेका अध्यक्ष केपी शर्मा ओलीजी मात्रै देखिनु भएको छ। उहाँलाई जसरी आलोचना गरिन्छ, उहाँको आलोचना उहाँको बोली अभिव्यक्तिका कारणले हो या यो बनावटी हो त, यसका विषयमा हामी प्रश्न हुने कोसिस गर्नेछौँ। र साथसाथै देशमा देखिएका यी विभिन्न चुनौतीहरू जस्तो यो राजावादीहरूको सक्रियता, त्यस पछाडि सरकारमा देखिएको कमी कमजोरीका बारेमा विशेष त उहाँसँग कुराकानी गर्ने हामी कोसिस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर नमस्ते, धन्यवाद।
अहिले जुन प्रधानमन्त्रीजी हुनुहुन्छ हाम्रो केपी शर्मा ओलीज्यू एमालेका अध्यक्ष, हुन त सरकार कङ्ग्रेस र एमालेको सहकार्यमा छ, तर पनि आलोचनाको केन्द्रमा अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँले जे बोल्दा पनि त्यो आलोचना बन्ने र त्यसलाई बढी चर्चामा ल्याइने गरिन्छ। यो बनावटी हो या यो जानाजान गरिएको हो या प्रधानमन्त्रीजीले नै त्यस्तो अभिव्यक्ति दिएको भएर हो, खास के हो कुरा?
यो विगत लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा विशेष गरी इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादले साम्राज्यवादी सूचना सञ्चारलाई प्रोपोगन्डाको अस्त्रको रूपमा विकास गर्ने काम गरिरहेको देखिन्छ। आज मात्रै होइन, हिजो पञ्चायतकालमा पनि मिडियाको कम हुँदा पनि त्यति बेला पनि भएका मिडियाहरू अथवा चाहिँ अखबारहरू मार्फत अलिक बढी प्रोपोगन्डा गर्ने चलन थियो र पौडेल आइसकेपछि पनि र अहिले गणतन्त्र आइसकेपछि पनि त्यो प्रोपोगन्डाको राजनीति अथवा अफवाह मिडियाबाजी राजनीति, त्यसलाई मैले सूचना साम्राज्यवाद पनि भन्ने गर्छु। देशभक्त राष्ट्रवादी सूचना सञ्चार आफ्नो ठाउँमा छ, तर इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवाद अथवा सूचना साम्राज्यवादले मिडिया मार्फत नेपालको अथवा थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिलाई गिजोल्ने, आफ्नो अनुकूल बनाउने, सच्चाइको मार्गमा हिँड्न नदिने, जहिले पनि गलत र अफवाहपूर्ण चाहिँ समाचारहरू अथवा चाहिँ गलत प्रोपोगन्डाको राजनीति अस्त्र प्रयोग गर्ने प्रक्रियाकै कारणले गर्दाखेरि हामी लामो समयदेखि यो सूचना साम्राज्यवादबाट पीडित भइरहेर आएको अवस्था हो। आज प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएर उहाँले गरेका राम्रा कामहरू विगतका र वर्तमानका बारेमा समीक्षा मिडियाले गर्दैन, सामूहिक सञ्जालले गर्दैन। फेरि ती सुनियोजित रूपमा ती सूचना साम्राज्यवादका भरियाहरू खेतलाहरूले विषबमनको राजनीति गर्ने, त्यसबाट मिडिया मार्फत गरेर ओलीजीले नगरेका कुरा पनि गरेको हो भन्ने गराउने, गरेका कुरालाई पनि होइन भन्ने गराउने, अर्थात् देश र जनताको पक्षमा जिम्मेवारपूर्ण राजनीति गर्ने नेताले सुशासनको पक्षमा, समृद्धिको पक्षमा गरेका कार्यहरू, सम्पादनहरूलाई प्रसारण नगर्ने, कहाँ कहाँ गल्ती छ भनेर खोतल्दै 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 हिँडेर तिनलाई पहाड बनाउन उद्धत भएको प्रवृत्ति नेपालको राष्ट्रिय राजनीतिमा यो बढ्दो छ। यो गलत प्रवृत्तिको कारणले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले चाहिँ चौतर्फी घेराबन्दी गरेर अथवा नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गरेर पुरा चाहिँ तपाईँको चाहिँ गोएबल्स शैली अपनाइएको छ। यो सुनियोजित हो भन्ने अर्थमा अब यसमा कुनै आशंका रहेन। आज प्रधानमन्त्रीको रूपमा केपी शर्मा मात्रै होइन कि हिजो शेरबहादुर हुँदा पनि त्यसै गरी एट्याक गर्थे, प्रचण्ड हुँदा पनि एट्याक गर्थे, अन्य मन्त्री हुँदा पनि एट्याक गर्थे र आज ओली हुनुहुन्छ, भोलि ओली गएर अर्को ठाउँमा अर्को श्यामप्रसाद प्रधानमन्त्री अथवा रामप्रसाद प्रधानमन्त्री हुँदा दिन पनि यो प्रक्रिया चल्यो। किन चल्दैन? यो सुनियोजित एनजिओ आइएनजिओको समानान्तर सत्ता सूचना साम्राज्यवादले नियोजित रूपमा चाहिँ एउटा प्रोजेक्ट चलाइरहेको छ। त्यो प्रोजेक्टले आफ्नो कुकर्म गरिरहेको अर्थमा बुझिन्छ।
भने सरकार स्थिर हुन नदिने, प्रधानमन्त्री हुने बित्तिकै त्यसलाई कसरी आलोचना
आलोचना, रचनात्मक आलोचना अथवा सुझावहरू दिएर त्यसलाई सही मार्गमा दिशानिर्देश गर्ने होइन कि हुँदाका दिनबाटै यो त यस्तो हो उस्तो हो भनेर अफवाह फैलाउने, गोएबल्स शैली भन्छ क्या यसलाई। यो प्रवृत्ति नेपालको राष्ट्रिय राजनीतिको निम्ति खेदजनक छ।
के चाहन्छ त्यसो भए?
यसको अर्थ यो होइन कि कुनै पनि नेतृत्वले गरेका कमजोरीहरूको बारेमा आलोचना गर्नु हुँदैन, समाचार बनाउनु हुँदैन अथवा चाहिँ सामाजिक सञ्जाल मिडियामा टिका टिप्पणी गर्नु हुँदैन भन्ने होइन, गर, तर सत्य तथ्यको आधारमा, सच्चाइको आधारमा, सत्यबाट व्यवहारको खोज गर्ने प्रक्रियाबाट गर्नुपर्छ। तर नेपालमा के भयो भने एकोहोरो खेद्ने प्रवृत्ति, यो नयाँ जेनेरेसन भन्नुहोस् वा पुरानो जेनेरेसन भन्नुहोस्, यसमा मास फ्रस्ट्रेसन जस्तो पनि देखा पर्ने क्या, मास फ्रस्ट्रेसन जस्तो के त्यही हो त? के मुलुक मास फ्रस्ट्रेसनमा गएको हो त? त्यो त होइन। फेरि हेर्नुहोस्, त्यो त होइन, या त सुनियोजित छ। मान्छेहरू नयाँ जेनेरेसनमा पनि एउटा खालको चाहिँ गलत प्रभावमा परिरहेको हुनसक्छ, मिडिया जगत पनि गलत प्रभावमा, सुनियोजित प्रभावमा परेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चिर्ने प्रक्रिया चाहिँ का मिडियाहरू, तपाईँ जस्ता मिडियाहरूले फेरि यसलाई चिर्न पनि पर्छ। त्यो सबै मिडिया त्यस्तो हो त अथवा सबै सामाजिक सञ्जाल त्यस्तो हो त? त्यस्तो पनि होइन। तर सुनियोजित रूपमा नेतृत्वलाई खुइल्याउने, प्रधानमन्त्रीलाई खुइल्याउने, उच्च तहमा बसेका नेतृत्वलाई खुइल्याउने रोग बढ्दो छ। हैजाको रूपमा यो विकास भएको छ, महामारीको रूपमा विकास भएको छ। यसलाई हामीले बेलैमा रोक्नुपर्छ। यसमा नेपाल सरकार, सञ्चार मन्त्रालय, सम्बद्ध सरकार पछि सबै पत्रकार, बुद्धिजीवी, सबै हामी नागरिक समाज, राजनीतिक जिम्मेवार हुनुपर्ने हुन्छ कि आज एउटा व्यक्तिलाई खुइलाउँदैमा यो मुलुक बन्ने होइन। एउटा व्यक्ति अथवा नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ गाली गलोज गर्दैमा यो मुलुकमा समृद्धि पस्किने होइन। यो मुलुक बनाउनु छ त हामीले यो मुलुकको सुन्दर इतिहासलाई सही ढङ्गले सम्बोधन गरेर, असल इतिहासको सम्बोधन गरेर समृद्ध नेपाल र सुखी नेपाली, शिक्षा स्वास्थ्य रोजगारको अहम सवाल, कृषिका सवाल, विदेश नीतिका सवाल, सुरक्षा नीतिको सवाल, खाद्य समृद्धको सवाल, निर्वाचन प्रणालीको सवाल, विदेश नीतिका सवाल, समग्र राष्ट्रिय एजेन्डा सम्बोधन गरेर जानुपर्ने छ नि त। त्यतातिर केन्द्रित छैन, एजेन्डामा केन्द्रित छैन, गाली गलोजमा पाडे गाली गरेर एउटा चाहिँ तपाईँको चाहिँ स्वान्त सुखाई जस्तो प्रवृत्ति देखा परेको छ। त्यहाँ चाहे केपी शर्मा ओलीमाथि एट्याक होस् वा अन्य कुनै नेता, निरपेक्ष र ध्वंसात्मक आलोचना कसैले गर्छ भने त्यो सुनियोजित नै हो भन्ने अर्थमा बुझ्नुपर्छ।
अब प्रधानमन्त्रीको आलोचनाको विषयमा कुरा गर्ने भने अहिलेको भर्खरको लेटेस्ट आलोचना चाहिँ उहाँले जुन यो पाकिस्तान र भारतको जुन युद्ध विराम भयो, जुन अहिले तनाव चलिरहेको थियो, त्यो युद्ध विराममा चाहिँ हामीले आह्वान गरेको भएर, नेपालले आह्वान गरेको भएर त्यहाँ चाहिँ युद्ध रोकियो भन्ने खालको अभिव्यक्ति दिएपछि एकदमै उहाँप्रति त्यो हास्यास्पद बनाइएको छ त्यो कुरालाई, होइन, व्यङ्ग्य गरिएको छ, आलोचना गरिएको छ। यो के नेपालले चाहिँ आह्वान गरेकै हो या गरेको होइन भने पनि उहाँले भन्दैमा यति धेरै ठुलो कुरा गराउनु पर्ने कारण चाहिँ के होला?
नेपाल दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्र पनि हो।
अध्यक्ष
अध्यक्ष राष्ट्र भएको, सार्कको अध्यक्ष भएको नाताले आफ्नो क्षेत्रभित्र सार्कभित्र आउने अन्तर्विरोधहरू, समस्याहरू, द्वन्द्वहरू, युद्धहरूलाई समाधान गर्नको निम्ति त सार्क राष्ट्रको अध्यक्ष भएको नाताले त भूमिका त हुन्छ त। के हामी सधैँ गरिबी हुनुपर्छ भन्ने हो? के हामीले अन्तर्राष्ट्रिय मध्यस्थता गर्न सक्दैनौँ भन्ने हो? त्यो हिंसाबोध हो, त्यही हो, त्यसो त होइन।
तर
गौतम बुद्ध त यही भूमिमा जन्मनुभयो, शिव यही भूमिमा जन्मनुभयो, सीता यही भूमिमा जन्मेर संसारलाई एउटा सन्देश दिने, ऋषि ऋषिकाहरू यही भूमिमा जन्मेर संसारमा ज्ञान विज्ञानको प्रादुर्भाव गर्न सक्ने, तिनैका सन्तति हामीले चाहिँ क्षेत्रीय द्वन्द्व समाधान गर्न निम्ति गाइडलाइन गर्न सक्ने भन्ने हुन्छ त? हुन्छ त? त्यो हिंसाबोध हो।
भनेपछि हाम्रो
त्यो मान्छेले यो सार्क राष्ट्रको अध्यक्ष भएको नाताले स्वाभाविक रूपमा यहाँ द्वन्द्व नहोस्, दुई विशाल आणविक शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा भयावह द्वन्द्व, त्यसको प्रभाव सार्कभरि मात्र सिङ्गो एसियामा पर्छ। अध्यक्ष भएको नाताले, सार्कको अध्यक्ष भएको नाताले नेपालका प्रधानमन्त्रीले, नेपाल राष्ट्रले भारत र पाकिस्तानको द्वन्द्व व्यवस्थापन गर्दाखेरि कूटनीतिक प्रयास त गर्ने कुरा, सद्भाव र सहिष्णुताको निम्ति आह्वान गर्ने कुरा, अपिल गर्ने कुरा, सम्बन्धित सरकार पक्षलाई संयम हुनको निम्ति आग्रह गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभयो।
किन विश्वास गरिरहेका छैन,
अनि त्यो आग्रह अन्तत उसले शान्ति प्रक्रियामा पनि अहिले युद्ध विरामको चरणमा पुगेको छ र हामीले पनि त्यो अपेक्षा राखेका थियौँ, युद्ध विरामको अपेक्षा राखेका थियौँ, सुझाव दिएका थियौँ, द्वन्द्व नगर भने क्षेत्रीय शान्ति र स्थिरता र समृद्धिको निम्ति हामीले आह्वान गरेका थियौँ भन्ने कुरा के नराम्रो हो र? राम्रो हो त। नेपालको प्राइम मिनिस्टरले के क्षेत्रीय द्वन्द्व व्यवस्थापन गर्नको निम्ति भूमिका खेल्नै नसक्ने भन्ने हुन्छ त?
किन विश्वासै गरेनन् जनताले?
यो नव औपनिवेशिक चरित्र हो। यो जनतामा पनि कस्तो आइरहेको छ नि, अफवाहवादी, गोएबल्सवादको पछाडि दौडने, कौवाले कान लग्यो भने कौवा छोपेर हिँड्ने प्रवृत्ति जनतामा पनि देखा पर्न थालेको छ कतिपय सवालमा, कतिपय युवा जेनेरेसनहरूमा, जसले सामाजिक सञ्जाल ह्यान्डल गर्छ त्यो पङ्क्तिमा यो एउटा कुण्ठावादी, हामीले केही गर्न सक्दैनौँ। के हामी गुलाम मात्रै हो त? के हामी थर्ड वर्ल्ड कन्ट्रीका मान्छेहरूले चाहिँ वर्ल्डको नेतृत्व गर्न नसक्ने हो त भने त्यो त चाहिँ तपाईँको चाहिँ हिंसावादी मानसिकता हो, त्यो होइन। हिजो तपाईँको चाहिँ सांस्कृतिक साम्राज्यवादसँग नझुकेर इस्ट इन्डिया कम्पनीसँग पनि लडेर नेपाल राष्ट्र जोगाएको नेपाल राष्ट्रका वीरहरूका सन्तान हौँ नि हामी। अनि हामीले भारत र पाकिस्तानको द्वन्द्व व्यवस्थापन गर्न नसक्ने भन्ने हुन्छ त? होइन, त्यस्तो त्यो पत्याउने कुरा एउटा कुरा के हो भने मान्छे जे पनि हो यो चरित्र, यो आफ्नो नेतृत्व नपत्याउने कुरालाई के भन्छ, यो संस्कृतमा एउटा भनाइ छ कि अक्के चेनमा दुबेन्ते त किमरे पर्वत वर्जता भन्छ कि।
तर पत्याएनन् कसैले। साँच्चै गरेकै हो त नेपालले आह्वान?
आफ्नै घरको आँगनमा मौरीको घार छ, त्यो नदेखेर डाँडा डाँडा मह खोज्न हिँड्ने दुर्मति कुबुद्धि आजको नयाँ जेनेरेसनमा हामीमा देखा पर्यो। नत्र भने हामीले गर्न नसक्ने भन्ने कुरा हुन्छ र? दुनियाँलाई ज्ञान छर्न सक्ने, शान्तिको आह्वान गर्न सक्ने, सभ्यताको दिन सक्ने, पुनर्जान गर्न सक्ने, सिङ्गो मानव जातिको उत्पत्ति केन्द्र नेपाल, वीरहरूका सन्तान, ऋषिहरूका सन्तान, अनि हामीले दुनियाँमा शान्तिको आह्वान गर्न नसक्ने भन्ने हुन्छ? त्यस कारणले गर्दा प्रधानमन्त्रीजीले गरेको आग्रह सद्भाव, सहिष्णुता, मेलमिलापको आग्रह न हो केपी शर्मा ओलीले गर्नुभएको। त्यो त जायज थियो त, त्यो व्यवहारमा पनि त आयो नि। अनि खिसी टिरी गरेर उडाउने कुरो उहाँले म आफै बसेर मिलाएँ भन्नुभएको त छैन नि त। त्यो आह्वानको कुरा हो, आह्वान गर्न सकिन्छ।
आह्वान गरेको।
त्यो आह्वानलाई उनीहरूले वस्तुगत ढङ्गले आत्मबोध गरेको पनि हुनसक्छ, होइन? त्यस कारण यस्ता कुराहरूमा हामी हिँड्नु हुँदैन। आज हामी त हेर्नुहोस् आफूलाई बामपुड्के सम्झने, पुड्के सम्झने क्या आफूलाई, अरूलाई मात्रै शिखर सम्झने प्रवृत्ति यो गलत हो। त्यसले हामी नेपालीहरू समग्रताका समष्टि भएको नाताले हामीले दुनियाँ, यो विश्वको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई गहिरोसँग विवेचना गर्ने तागत र सामर्थ्य नेपालका राजनीतिक नेताहरूमा हामीमा छ। हामीले क्षेत्रीय शक्ति सन्तुलनको निम्ति भूमिका खेल्न सक्ने सामर्थ्य तागत हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामीले गर्न सक्दैनौँ भन्ने कुरा होइन, हामीले सक्छौँ र हाम्रा सद्भाव र हार्दिकताहरू हाम्रा चाहिँ आह्वानहरू अन्तत व्यवहारमा परिणत भएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ हार्दिकतापूर्वक सद्भावपूर्ण भावना अभिव्यक्त गरेको सन्दर्भ हो प्रधानमन्त्रीको। यसलाई रचनात्मकै रूपमा बुझ्यौँ, न कि यसलाई आग्रह।
अब यो कतिपयले यो अभिव्यक्ति दिए पछाडि चाहिँ प्रधानमन्त्रीज्यूलाई पूर्व राजाहरूसँग जोडेर हेरिरहेको छ। पहिलाको राजाको पो इज्जत थियो, उनीहरूले भनेको लाग्थ्यो, यिनीहरूको के इज्जत छ अहिलेसम्म? इन्डियाले अहिलेसम्म निमन्त्रणा पठाएको छैन, यो अब हाम्रो प्रधानमन्त्रीज्यूले भनेर उहाँ रोकिन्छ युद्ध भन्ने खालको विश्लेषकहरूले नै भनिरहेका छन्।
त्यो पनि यो यसो हो, ठिक छ, एउटा व्यक्तिमा हामी धेरै केन्द्रित हुनुपर्छ जस्तो लाग्दैन, तर कहिलेकाहीँ इतिहास निर्माणमा व्यक्तिको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। यति नै केपी ओली होइनन् प्रधानमन्त्री हुँदा नाकाबन्दीका, भारतले नाकाबन्दी गर्दा अडान लिएर चाहिँ चट्टानी अडान लिँदाखेरि वा केपी ओली हो, यिनै मान्छे होइन।
हो,
लिपुलेख लिम्पिया गरेर नेपालको नक्सामा वा केपी ओली भने यिनी होइन।
अहिले किन छ्या भइरहेको
चिनसँग यातायात परमाणु सम्झौता र बिआरआई सम्झौता गर्दा वा केपी ओली हो, हिजो वा हुने, आहा हुने, महान हुने, आज त्यही व्यक्ति रातारात कसरी राक्षस भयो?
एकाएक कसरी
यो गलत विश्लेषण हो राजनीति। यो आलोचना गर्ने साथीहरूलाई म प्रश्न गर्न, प्रतिप्रश्न गर्न चाहन्छु, एउटै वस्तुगत परिस्थितिमा एउटै नेता हो, कुनै समय कुनै नेताले को भूमिका फरक, कुनै समय फरक हुन सक्ला, तर राष्ट्रियता, जनता, जनजीविका सवालमा समृद्ध नेपाल सुखी नेपाली निर्माणको सन्दर्भमा केपी ओलीले खेल्दै आएका रचनात्मक भूमिका हिजो पनि सही थिए र आज पनि सही छन्। तर यसलाई अब आज त तपाईँको केपी ओलीलाई उचित काट्नको निम्ति सुनिश्चित रूपमा नेकपा एमालेलाई घेराबन्दी गर्नको लागि, नेकपा एमालेको नेतृत्वको सरकारलाई कमजोर बनाउँदा अनि कुनै सानातिना भुरी टाकुरी पार्टीहरू बोल्दा हुन्छन् भने गर, तर यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने नीति होइन। त्यस कारण जुन ढङ्गले के प्रधानमन्त्रीमाथि एट्याक भइरहेको छ, यो प्रधानमन्त्री मात्रै होइन, यो अर्को आयो सुरु गर्छन् के, जो पावर आउँछ त्यसलाई एट्याक गर्ने, पावर आएकोलाई सुझाव दिने, सल्लाह दिने, होइन कार्ययोजना बनाएर दिने, यसो गर उसो गर भन्ने रचनात्मक डिबेट होइन।
जो पावरमा हुन्छ।
आउँदाकै दिनबाट शपथ खाँदैबाटै चाहिँ तपाईँको यसरी शपथ खायो, यतातिर फर्केर खायो, यो बोल हो भने यो गलत चिन्तन हो। हामी करेक्सन हुनुपर्छ, इतिहासलाई साक्षी राखेर हामी कमी कमजोरीको रचना आलोचना, राम्रा पक्षको समर्थन गरेर अगाडि जाने संस्कार, यो राजनीतिक संस्कार हो, यो राजनीतिक विज्ञानको नियम पनि हो, यो द्वन्द्ववादको नियम पनि हो, यो मार्क्सवादको पनि नियम हो, यो प्राकृतिक भौतिकवादको पनि नियम हो, यो जनताको बौद्धिक जनवादको पनि नियम यही हो। तर कसैलाई निषेध गरेर ध्वंसमा आलोचना गरेर होइन, हामी सङ्घर्ष र सहकार्य सँगसँगै गरेर अगाडि जाने संस्कृति, उच्च सांस्कृतिक चेतना पो विकास गर्नुपर्छ। त्यसैले अब यसरी गाली गलौजको राजनीति नगरौँ। देशको प्रधानमन्त्री यो देशको नागरिकता त होइन भनेर त्याग गरेर जान पर्यो, होइन भने त यो परिस्थिति कानुनले बनाएको, संसदले बनाएको प्रधानमन्त्री त मान्न पर्यो नि त।
अब प्रतिपक्षमा हुनेले आलोचना गर्नु त ठिकै पनि हो, तर अहिले त सरकारमै भएको कङ्ग्रेसको एउटा समूह त लागि परेको छ नि त फेरि प्रधानमन्त्रीको विरुद्ध।
होइन, त्यही यहाँ नेपालको राष्ट्रिय राजनीतिमा मैले अघि नै भने इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको प्रभाव र प्रभुत्व बढ्दो देखिन्छ। ती प्रभाव प्रभुत्वलाई तोड्नको निम्ति नेकपा एमाले धेरै कोसिस गरिरहेको अवस्था पनि छ, तोडिरहेको अवस्था पनि छ। काङ्ग्रेसका कतिपय तपाईँको चाहिँ गगन थापा मोडेलका मान्छेहरू जो विदेशी अनुचर भएर बाँचेका छन्, विदेशीहरूको इसारामा मात्रै उनीहरूले चाहिँ राजनीति गर्छन्, विदेशीको हितको निम्ति राजनीति गर्छन्, उनीहरूले राष्ट्रिय हितको निम्ति राजनीति गर्दैनन्।
शेखर कोइरालाले पनि बोलिराख्नु भएको छ गठबन्धन तोड्नु।
भने तिनीहरूले त यो सरकार, यो देशभक्त क्रान्तिकारी नेताको नेतृत्वको सरकारलाई ढाल्दा उनलाई फाइदा हुने, उनलाई जिम्मै त्यही ढाल्नको निम्ति भूमिका खेलाउने जिम्मा छ, मालिकले जे जिम्मा दिएको छ त्यो भूमिका यिनीहरूले काम पुरा गरिरहेको अर्थमा बुझ्नुपर्छ।
ए गगन थापा र शेखर कोइराला मालिकले भनेको मान्छन्।
तर नेपाली काङ्ग्रेस, नेपाली शेरबहादुर देउवा र नेकपा एमालेका नेता अध्यक्ष सिङ्गो नेपाली काङ्ग्रेस र सिङ्गो नेकपा एमाले बिचमा त्यस्तो ठुलो सापेक्षिक अन्तर्विरोध बाहेक त त्यस्तो चाहिँ ठुलो चाहिँ मिसअन्डरस्ट्यान्डिङ त छैन। 7 बुँदे समझदारीले अगाडि बढिरहेको, अब 5-7 महिना 8-10 महिनापछि त नेपाली काङ्ग्रेसको प्रधानमन्त्री पालाउँछ हो, तर राष्ट्रिय राजनीतिमा गरेका सम्झौताहरू अटल अमर हुन्छन् भन्ने होइन, बदलिन सक्छ परिस्थिति, भूराजनीति बदलिन सक्छ। नेपालको पेचिलो भूराजनीति अनुसार फेरि यही सम्झौता अगाडि बढ्छ भन्ने पनि हुँदैन, बदलिएला। भोलि फेरि काङ्ग्रेस एमालेकै नेतृत्वको सरकार 84मा जाला, वा काङ्ग्रेस र माओवादी बल्ला, वा माओवादी र एमाले बिच पनि गठबन्धन होला, राजनीतिमा सम्भावना हुन्छ। तर यो राजनीतिक चरित्र जुन सिद्धान्त अनुसार अगाडि बढ्ने चरित्र छ, त्यो चरित्रलाई बङ्ग्याउने दुस्साहस अराजनीतिक चरित्र त राजनीतिक पार्टी नेतृत्वले गर्नु भएन। ठिक छ, प्रतिपक्षले पनि रचना आलोचना गर, फेरि एकको दुईमा विभाजन विरोध एकत्व राजनीति, फेरि सत्ताधारी गठबन्धन बिचमा अन्तर्विरोधै हुन्न त, त्यो त होइन, अन्तर्विरोध निरपेक्ष हुन्छ, एकता सापेक्ष हुन्छ भन्ने कुरा हो द्वन्द्ववादको त अन्तर्विरोधको नियम हो, यो विज्ञानको नियम हो। त्यस कारणले काङ्ग्रेस र एमालेको गठबन्धन बिचमा अन्तर्विरोध छैन, त्यो होइन, अन्तर्विरोध छन्।
तर अन्तर्विरोध यो देशको निम्ति, यो राष्ट्रको निम्ति, जनताको निम्ति, अग्रगामी चेतनाको निम्ति, राष्ट्रिय शक्ति सन्तुलनको निम्ति अन्तर्विरोध चलिरहनुपर्छ। त्यो विज्ञान। तर अहिले चाहिँ एक थरी काङ्ग्रेसभित्रका एउटा गुट हैन निज सत्ता स्वार्थमा मरिहत्ते गर्ने प्रवृत्ति फेरि एमाले ढाल्न भनेर लागिरहेको हुन्छ। त्यो प्रवृत्ति त्यो गुटले ढालेर एमालेको नेतृत्वको यो सरकार ढाल्ने भने यो काङ्ग्रेस र एमालेको बिचमा ठुलै मिसअन्डरस्ट्यान्डिङ आयो अथवा असमझदारी आयो भने त्यो सल्लाह गरेरै यो ब्रेक हुन्छ। तर राजनीति त फेरि अगाडि बढ्छ नि त, राजनीति ब्रेक त हुँदैन, राजनीति त जुनसुकै कोणबाट अगाडि बढ्छ, यो गतिशील यथार्थ हो। त्यस कारणले अहिले ती काङ्ग्रेसभित्रका अथवा चाहिँ हाम्रै पार्टीभित्रका केही मान्छेहरूको असन्तुष्टि अथवा चाहिँ अन्य पार्टीहरूको असन्तुष्टिले यो सरकार अहिले ढल्दैन। केपी ओली नेतृत्वको सरकार नै अगाडि बढ्छ। बजेट नीति कार्यक्रम पेश गरी अब बजेट हुँदैछ, देश र जनताको पक्ष समाजवाद उन्मुख बजेट निर्माण गर्ने प्रक्रियामा केपी ओली नेतृत्वको सरकार अगाडि बढिरहेको छ, हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि फेरि हामी त्यति साथीहरूले विभिन्न जोडकोणबाट गर्ने आलोचनालाई हामीले नेगेटिभ, पुरै नेगेटिभ, पुरै नकार हिसाबले पनि बुझ्दैनौँ, त्यसलाई पूँजीकै रूपमा बुझ्छौँ हामीले। त्यस कारणले यो अन्तर्विरोधको नियमै भएको हुनाले अलिअलि चाहिँ मिसअन्डरस्ट्यान्डिङ, अलिअलि द्वन्द्व, ल ल ल अब यता गइसक्यो उता गइसक्यो, लेफ्ट राइटका प्रक्रियाहरू चलिरहन्छन्। यसबाट नेकपा एमालेको नेतृत्व, सिङ्गो नेकपा एमालेका श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली आत्तिनुहुन्न। हामी आत्तिए उहाँलाई हामीले राम्रो ब्याकअप दिएरको अवस्थामा अब यो सरकार आफ्नो गतिमा निरन्तर अविच्छिन्न रूपमा अगाडि बढ्छ।
गगन थापाजीले त बिचौलिया प्रधानमन्त्रीको बेडरुमसँगै समय पुगेर राखेका छन्, पहुँच उहाँसम्म छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। त्यस्तो दिँदा त प्रधानमन्त्रीमा आशंका हुने भयो नि त, होइन?
प्रधानमन्त्रीमा मात्रै होइन, नेपालको नवौपनिवेशिक चरित्र नेपाली समाजको भएको हुँदा त्यसमा बाह्य शक्ति राष्ट्रको प्रभाव युवाको त्यो कोणबाट छ। त्यो प्रभाव विस्तार गर्ने बिचौलियाहरू सक्रिय हुने गरेको यथार्थ पनि हामीले छिपाएर छिप्दैन। त्यो चाहिँ हाम्रो त्यो सरकार हुँदा होस् या माओवादीको हुँदा होस् काङ्ग्रेसको हुँदा त्यो भइरहेको छ।
भनेपछि गगन थापाले भनेको त्यो
तर गगन थापा आफैको हो नि त, होइन? प्रधानमन्त्रीको बेडसम्मै चाहिँ बिचौलिया पुग्छन् भन्ने थाहा पाउने गगन थापा को हुन्? जनआस्थाले लेखेको समाचार भन्नुहुन्छ विगतमा पनि त गगन थापा स्वयं भारतीय एम्बेसीबाट सञ्चालित भन्ने त जनआस्था साप्ताहिकले छापे कि प्रमाणपत्र हामीसँग छ। त्यसो भए गगन थापा भारतीय एजेन्ट हुन् त? प्रश्न त उहाँसँग तेर्सिन्छ नि, उहाँ बिचौलिया हो त? यदि प्रधानमन्त्रीको बेडमा बिचौलिया भएको देख्ने गगन थापाका आँखाको सच्चाइ सही हो भने, सत्ता आसक्तिको बेहोसी मुद्राबाट मूर्छित भएका आँखा होइन भने, पहिला जनआस्थाले सार्वजनिक गरेको गगन थापाले, म गगन थापालाई आरोप लगाउँदैन, म गगन थापालाई एजेन्ट भन्दिनँ, होइन, राजनीतिक नेता हो, पार्टीको महामन्त्री हुनुहुन्छ काङ्ग्रेसको, रेस्पेक्ट गर्छु म। तर आलोचनाको लागि आलोचना, आरोपको लागि आरोप लगाउनु हो भने त त्यो आरोप त उहाँप्रति पनि त छ नि। बाख्राको कमिसन खाएका, परियोजनाको कमिसन खाएका आरोपहरू छन्। बाख्रा भन्ने सम्झने बित्तिकै गगन थापा सम्झिन्छ कि गगन थापा बाख्रा हो त? म त होइन भन्छु। तर हाम्रो राजनीतिमा शीर्ष तहका नेताले पनि आरोप लगाउने सवालमा, प्रत्यारोप गर्ने सन्दर्भमा अलिक गलत ढङ्गले बेठिक तरिकाका गलत भाष्यहरू प्रयोग गर्ने गरिएको चलन छ। त्यो सबै पार्टीमा हामीले करेक्सन गर्नुपर्छ। कतिपय हामी आफै पनि अलिक बढी विषयान्तर हुने गर्छौँ। त्यसैले यो आरोप प्रत्यारोपको राजनीति सही होइन। तर यसलाई गिजल्नको निम्ति पानी धमिल्याएर चाहिँ यहाँ चाहिँ तपाईँको माछा मार्न फेरि विदेशी शक्तिहरू, विशेष सांस्कृतिक साम्राज्यवादलाई पाएको छ, त्यसका जोत्ने गोरुको भूमिकामा, खेतालाको भूमिकामा, भरियाको भूमिकामा राजनीतिक पार्टीभित्रका केही मान्छेहरू परिचालित भएको यथार्थ हो। त त्यो यथार्थलाई फेरि समग्र हो भनेर सबै राजनीतिक पार्टी सबै पार्टीहरू त्यही हो, त्यही प्रवृत्तिका उपज हुन् भन्ने त्यो त होइन।
भनेपछि
प्रतिस्पर्धाबाट श्रेष्ठ जनताको सर्वाधिकार, जनताको हक अधिकार स्थापित गराउनु स्थापित भएका राजनीतिक मूलधारका पार्टीहरूलाई फेरि हामीले राजनीतिक ढङ्गले परिभाषित गर्ने कुरा र बुझ्ने कुरा हुनुपर्छ। त्यस कारण नेतालाई त्यही हिसाबले बुझ्ने कुरा, तर सबै नेता सही छन् भन्ने कुरा पनि होइन। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीपछि जुन आरोप आइरहेको छ त्यो आरोप सरासर गलत छन्। एउटा भनाइ छ कि कार्यदिशा सही वा गलत हुनाले सबै कुराको निर्धारण गर्छ भनेर माओले भन्नुभएको छ। त्यो राजनीति विज्ञानको नियम, द्वन्द्ववादको नियम हो। र एउटा जब कुनै एउटा व्यक्तिमा धेरै मान्छेहरू एट्याक गर्न आकर्षित हुन्छन् भने, विरोध गरिरहेको छ, तपाईँ सम्झनुहोस् त्यो व्यक्ति सही छ। त्यो द्वन्द्ववादले भन्छ कि कुनै व्यक्तिमा सबै खनिन थाल्यो भने त्यो व्यक्ति सही छ, बुझ्नुपर्छ राजनीतिमा। यसरी गर्दा अहिले केपी ओलीमाथि, नेकपा एमालेमाथि मान्छे जो जो खनिएका छन् त्यसमा नेकपा एमाले लिएको नीति ठिक छ, नेकपा एमालेका नेताहरू ठिक छन्, सही छ कार्य सम्पादन भन्ने अर्थमा बुझ्नुपर्छ। तर यसको अर्थ हामी सबै कुरामा अब्बल छौँ त, हाम्रा सीमाहरू छैनन् त, त्यो त होइन। हाम्रा पनि सीमाहरू छन्, हाम्रा पनि कमजोरीहरू छन्, हामीले पनि पुरा गर्नुपर्ने थुप्रै कार्यभार अधुरै छन्। ती अधुरा कार्यभारलाई पुरा गर्ने सन्दर्भमा नेकपा एमाले देश र जनताप्रति जिम्मेवार र जवाबदेही छ। यसको अर्थ नेकपा एमाले जिम्मेवार र जवाबदेही हुनुको अर्थ नेकपा एमालेका नेता कार्यकर्ताहरू देश र जनताप्रति जिम्मेवार जवाबदेही छन्। समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति, समाजवाद स्थापना गर्नको निम्ति जिम्मेवार छन्, राष्ट्रिय एकता निर्माण गर्नको निम्ति जिम्मेवार छन्, राष्ट्रिय धर्म संस्कृति संरक्षणको निम्ति जिम्मेवार छन्, सबै वर्ग क्षेत्र लिङ्ग जात जाति समुदायको राष्ट्रिय एकताको सौन्दर्य निर्माण गर्नको निम्ति जिम्मेवार जवाबदेही भन्ने अर्थमा बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले भन्नुहोस् वा नेकपा एमालेका नेतृत्व अथवा प्रधानमन्त्रीमाथि गरेका यी एट्याकहरू सुनियोजित छन्। ती सुनियोजित एट्याकहरूलाई हामीले सशक्त रूपमा वैचारिक प्रतिरोध गरेर अगाडि जानुको विकल्प छैन।
अब अहिले यसरी सरकारप्रतिको आक्रोश दिनौँ बढिरहेको छ, यो बेलामा फेरि प्रधानमन्त्रीजीले देशको ढुकुटी रित्तिएको भनेर भन्नुभएको छ। अघिल्लो पटक उहाँ म प्रधानमन्त्री हुँदा थियो, तर अहिले चाहिँ छैन, केही गर्छु भन्न पनि अहिले सोच्नुपर्ने अवस्था छ भनेर भन्नुभएको छ। यो यस्तो खालको अवस्था आइसकेको छ, कतै यो श्रीलङ्का हुने हो कि भनेर मान्छेहरूले धेरै पटक यो भन्ने गरेका छन्।
होइन, यो
विदेशीले खेलिरहेको छ यही भएर हो भन्छन्।
होइन ठिक छ। हामी विगत लामो समयदेखि भनौँ न कृत्येश 1816 मार्च 4 को सुगौली सन्धिपछि हाम्रो समाजमा एउटा वैचारिक नौपनिवेशिक चरित्र आयो कि विदेशीहरूको प्रभाव प्रभुत्व। ऊ सेना लिएर त आएन, तर नीति योजनामा प्रभाव गर्दै आउँदा राष्ट्रिय पुँजीको विकास जुन स्तरमा हुनुपर्ने थियो त्यो भएन। तर महेन्द्रको कालमा राष्ट्रिय पुँजीको विकास के उद्योग धन्दा कल विदेशी रुसले, चाइनाले, जापानले, अमेरिकाले खोलिदिए उद्योग थियो। त्यो पछि लोक उदारवादको नाममा, नव उदारवादको नाममा 48 पछि काङ्ग्रेस नेतृत्वको सरकारले बेचेर कमिसन खायो होइन।
हो,
भइसकेपछि राष्ट्रिय पुँजीको विकास गर्ने चरित्रहरू पनि डोमिनेट हुँदै गए नेपालमा। दलाल पुँजीवाद हाबी हुँदै गयो, भौतिक पुँजीवाद हाबी हुँदै गयो राजनीतिक रूपमा होइन। नेपालको उत्पादन शक्ति, उत्पादन क्षमता, उत्पादन प्रणालीले माग गरेको चेतना अनुसारको नेतृत्व अथवा आधार अनुसार उपरि संरचनाको जुन निर्माण हुन्छ त्यो निर्माणको प्रक्रियामा यहाँको चरित्रमा त नौपनिवेशिक चरित्रको कारणले गर्दाखेरि त्यो बदलिन सकेन र हामी अहिले पनि अर्धसामन्ती नौपनिवेशिक सामाजिक चरित्रमा गुज्रिरहेको अवस्थामा त्यसले राष्ट्रिय पुँजीको नौपनिवेशिक चरित्रले त राष्ट्रिय पुँजीको विकास होइन, दलाल पुँजीवाद विकास गरौँ। या त विदेशी सामान ल्याएर बेचेर नाफा खाने प्रवृत्ति, कर बढाएर नाफा खाने, जनतालाई कर थोपेर खाने प्रवृत्ति बढ्यो, राष्ट्रिय पुँजीको विकास भएन। र नौदिन विदेशी अनुदानकोमा डिपेन्डेन्ट हुनुपर्ने उनी नवोपनिवेश चरित्रका नवोपनिवेशका नेतृत्व गर्ने सांस्कृतिक साम्राज्यवाद एकाएक दलाल पुँजीपति वर्गले दिएको जुठोपुरोमा राज्य चलाउनु पर्ने स्थिति आयो। हेर्नुहोस् है, त्यो आइसक्यो रेमिटेन्सका भरमा राज्य चलाउनु पर्ने स्थिति आइरहेको अवस्था आयो। त्यसले गर्दा राष्ट्रिय पुँजीको विकास हुन सकेन। नसकिसकेपछि त अब अर्काले दिएको पैसो मागेर चाहिँ विकास निर्माण, तलब भत्ता, सेवा सुविधा गर्ने बानी परेको। कोभिड पछि चाहिँ तपाईँको त्यो अन्तर्राष्ट्रिय रूपमा त्यसले त फेरि नयाँ परिवर्तन ल्याइदियो। हेर्नुहोस्, कोभिड अर्थतन्त्रमा व्यापक चाहिँ उथलपुथल आइदियो, ह्रास आयो संसारभरि इकोनोमीमा। र पछिल्लो समय फेरि अहिले पनि तपाईँको कोभिड पछि पनि अब यो राष्ट्रिय पुँजी त विश्वकै एउटा पुँजी बजारमा नयाँ खालको एउटा खालको प्रभाव, एउटा अपडाउन भइरहेको अवस्थामा शक्ति राष्ट्रहरूलाई त उछलपुथल, अमेरिका जस्तो राष्ट्रलाई त चलाउन नसकेर उसले नागरिकता बेचिरहेको छ। अहिले 50 लाख डलरमा उसले नागरिकता बेचिरहेको छ येलो कार्ड भनेर। यसरी चाहिँ उनीहरू शक्ति राष्ट्रहरू, सम्पन्न सम्पन्न राष्ट्रहरूमा त नागरिकता बेचेर राष्ट्रको ऋण तिर्न पनि स्थितिमा पुग्ने। हामी त थर्ड वर्ल्ड कन्ट्रीको पुँजीवादको विकासै नभएको समाजमा, एउटा अर्धसामान्य नववंशी चरित्रको समाजमा त्यो दुःख हुने कुरा त त्यो त उताबाट आउने अनुदान पनि रोकिन थाल्यो। र पछिल्लो समय तपाईँको चाहिँ डोनाल्ड ट्रम्प अमेरिकामा आइसकेपछि त युएसएड लगायतका जर्ज सोरोस ओपन सोसाइटीका फन्डिङ त फ्रड भनेर भनेपछि उसले त ब्यान्ड गरिदियो। हेर्नुहोस्, एमसिसी लगायतका पुँजीहरू विदेशी अनुदानमा बाँच्ने बानी परेको, राज्य चलाउने बानी परेको, त विदेशी फन्ड स्टप भइसकेपछि रोकिएपछि त यहाँ त चाहिँ सामान्य प्रशासनिक खर्च चलाउनु पनि गाह्रो भएको अवस्था। हाम्रो राष्ट्रिय पुँजीको विकास उद्योग धन्दा कल कारखाना केही छैन, बेचेर केही आउनु आउने छैन। त्यही युवाहरू साउदी अरब कतार मलेसियातिर बङ्गाली युवाले पठाएको रेमिटेन्सको भर अलिअलि राज्य चलिरहेछ। यहाँ आम्दानीको स्रोत छैन भनेपछि खर्चबाट राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा हामीले ध्यान नपुर्याएर 7 प्रदेश बनाएको छौँ।
आम्दानीको स्रोतै छैन,
हेर्नुहोस्, जनप्रतिनिधिलाई पनि तलब दिने व्यवस्था वाडासम्मका अध्यक्षले जनप्रतिनिधिले तलब खाने स्थिति। हिजो चाहिँ वाडा अध्यक्षहरूले चाहिँ स्वयंसेवाको रूपमा काम गर्थे, आयो वाडा अध्यक्षले तलब भएपछि फजुल खर्च बढ्यो, कर्मचारीहरू आवश्यकता बढी छन्, सेना आवश्यकता बढी छन्, पुलिस आवश्यकता बढी छन्, विभिन्न राज्यका निकायहरू आवश्यकता बढी छन्। यो देशको 2 करोड जनसङ्ख्यालाई चाहिने मेन पावर कति हो? सेना कति हो, पुलिस कति हो, सशस्त्र कति हो, अदालत कति चाहिने, न्यायाधीश कति चाहिने, वकिल कति चाहिने, निजामती कर्मचारी कति, संस्थान कति चाहिने हो, आयोगहरू निकायहरू निगमहरू कति चाहिने हो, राजदूतावासहरू कति चाहिने हो, संसदको सङ्ख्या कति चाहिने हो, मन्त्री परिषद कति चाहिने हो, 7 प्रदेशको समयमा चाहिँ सांसद कति चाहिने, मन्त्री, त्यो त खाका भएन नि। बेसोर तरिकाले चाहिँ तपाईँको चाहिँ पुनर्संरचना गरियो, 7 प्रदेश बनाइसकेपछि त खर्च बढ्यो, खर्च धाम्ने स्थिति छैन, विदेशले दिने सहयोग बन्द भयो, कम हुँदै गयो।
अस्तव्यस्त भयो।
अनि यहाँ थाम्न अरे कर्मचारीले तलब खान पनि गाह्रो भएर अहिले चाहिँ ऋण काटेर राज्यले कर्मचारीलाई तलब खुवाइरहेको अवस्था छ। त्यो सत्य कुरा प्रधानमन्त्रीले जनता जानकारी यथार्थ गराउनुपर्छ। राज्य चलाउन आर्थिक राष्ट्रिय पुँजीको विकासमा अवरोध छ। राष्ट्रिय पुँजी जुन तहको हुनुपर्ने त्यो हुन सकेको छैन। हामीलाई खर्च, प्रशासनिक खर्च चलाउन, विकास निर्माणका पुँजीगत खर्च चलाउनको निम्ति तपाईँको चाहिँ पैसाको अभाव छ भन्ने कुरा त अभाव भएको कुरो त कार्यकारी प्रधानमन्त्री, प्रमुख प्रधानमन्त्रीले त आम जनतालाई खुला र पारदर्शी ढङ्गले भन्ने कुरा त जायज कुरा हो। अब हामीले यसको निकास भनेको के हो भने खर्च कटौती गर्नु पर्यो, सेवा सुविधा कटौती, विशिष्टको नाममा सेवा सुविधा कटौती गरेर थोरै खर्चमा राज्य सशक्त रूपमा सञ्चालन गर्ने कुरा, गुड गभर्नेन्स स्थापना गर्नु निम्ति अब राज्यले खर्च कटौती गर्नुपर्छ। त्यो अर्थ मन्त्रालयले त्यो नेतृत्व गर्नु पर्यो, सिङ्गो मन्त्री परिषदले त्यसलाई छलफल गरेर नयाँ आयोग समिति बनाएर, समिति बनाएर एउटा नयाँ निष्कर्ष निकाल्नको निम्ति नयाँ एउटा योजना बनाएर कार्ययोजना बनाउनु पर्यो। त्यो अविलम्ब बनाउनुपर्छ। यसरी ठुलो फजुल खर्च गरेर राज्य चल्न सक्दैन। प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर तल चाहिँ तपाईँको वाडासम्म तलब दिएर अनि राज्य चल्छ। उत्पादनको नाममा एउटा चाहिँ लघु घरेलु उद्योग, सामान्य उद्योग पनि छैन, साधारण उद्योग पनि यहाँ चलाउन सक्ने स्थिति छैन। भनेपछि अब हामीले टोटल नयाँ ढङ्गले सोच्नुपर्छ र प्रधानमन्त्रीले यो सोचिरहनु भएको छ। नेकपा एमालेको नेतृत्वले सरकारले यो सोचिरहेको, यो नेकपा एमालेको मात्र सरकारको विषय होइन, यो त आम सरकार विषय हो। काङ्ग्रेसले पनि सोध्नु पऱ्यो, माओवादीले सोध्नु पऱ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले सोध्नु पऱ्यो, स्वतन्त्रले सोध्नु पऱ्यो, मधेसवादीले सोध्नु पऱ्यो, सबै यो देशका मूलधारका राजनीतिक पार्टीहरू जो संसदमा प्रतिनिधित्व हुन्छ, प्रतिनिधित्व गर्ने वा बाहिर बसेका सबैले सोचेर अब यो राष्ट्रको समृद्धिको याद अगाडि कसरी बढाउने भन्ने सवालमा राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय हितमा आधारित बाह्य प्रवृत्ति भित्राउँदै, बाह्य पुँजी भित्राउँदै नेपालको राष्ट्रिय पुँजीको विकास गर्ने स्ट्राटेजी रणनीति अनुरूप कार्यनीति निर्माण गरेर अगाडि जानु पर्यो, कार्यदिशा निर्माण गरेर अगाडि जानु पर्यो। यो चुनौती छ अहिले। यो चुनौती निर्माण गर्ने सन्दर्भमा पुँजीगत समस्याहरू छन्, यी समस्याहरू छन् दैनिक प्रशासनको निम्ति भन्ने कुरा प्रधानमन्त्रीले जायज कुरा गर्नुभएको छ। अब हामीले समीक्षा गरेर नेपालको राष्ट्रिय पुँजीको विकासको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।